श्रमदानमा ढुङ्गा बोक्न आएको भिड रहेछ कि, एकछिन भरे चाहिँ जानु पऱ्यो, एकछिन किचन छिर्नु पऱ्यो।
एकदमै।
म पनि किचनमा अलिक यसो काटकुट सघाउनु पऱ्यो भनेपछि अनि अलिक एकछिनमा खुल्ला हुन्छ होला, जानु पऱ्यो।
हजुर, यता किचनमै समाउँदा पनि भयो। हजुर हजुर, नानीलाई पनि ढुङ्गा यसो बोक्न सिकाउने।
नानीले चाहिँ बाबाले चाहिँ सिकाउनु भन्नुभयो मेरो साथले, अनि ल्याएको खै भिड जानै पाएको छुइनँ, अब एकछिनमा जाने।
हजुर। अह, जस तपाईँले पनि श्रमदाताको टी सर्ट लाउनु भएको रहेछ होइन?
लाउनै पर्ने रे अघि आइवरी फेरि होइन निकालेर अब रुल्सै भन्नुभयो, घरको भएर रुल्स भयो नि त, अब म लाउने तिमी नलाउने भन्नुभयो, त्यही भएर नानीले पनि लगाइदिएर आएको।
हजुर, हो, एकदमै हो नि, हो नि। हजुर, नानी पनि।
नानीको चाहिँ पहिले 3 वर्ष अगाडि एउटा सानो बनाइदिएको थियौँ कि, त्यसलाई लगाइदिएर आएको।
हजुर। ए, अनि आज यो देख्दा कस्तो लाग्यो भाउजू तपाईँलाई?
रमाइलो लागिरहेछ, मेला जस्तो छ, तर काम गर्नु अलिक गाह्रो छ।
हजुर। ए,
त्यहाँ भिडभाड रहेछ, एकदम भिड रहेछ।
अह, हजुर,
खै पालो आउला जस्तो छैन, एउटा भए पनि ढुङ्गा बोकौँ भनेको पालो आउला जस्तो छैन, तर आउँछ होला एकछिनमा।
अह, हजुर।
जे एनी हो आज बोकेरै जान्छु,
ढुङ्गा केही न केही यसो।
केही न केही बोकेरै जान्छु, केही न केही भन्दा अलिकति पसिना, केही न केही भन्दा पनि गर्छु नै, सक्छु नि त म, अलिकति गरेरै जाने हो आज चाहिँ, जे होस् एकछिन पर्खेर पनि गर्ने हो।
हजुर, हो, होइन, मतलब केही न केही त गरेरै जाने भन्नु खोज्नु अह, एकदमै। हजुर।
ल thank you.
अनि भाउजू एउटा कुरो नि, अब होइन, अचेल चाहिँ तपाईँ जस्तो तपाईँ सफारीमै चढेर जानुहुन्छ सब्जीहरू किन्न ओर्न होइन, मान्छेले त चिन्छ नि त अचेल।
के हो हिँडेरै जान्छु जानु एक्सर्साइज हुन्छ, सफारै चढ्दिनँ।
त्यही त, हिँडेरै पनि जानुहुन्छ होइन मध्ये। हो हो हो, मैले त्यो देखिरहेको छु।
हो हो,
मैले भन्नु खोजेको त्यसरी आम पब्लिककै रूपमा तपाईँ होइन जानुहुन्छ, त्यतिखेर तपाईँलाई पक्कै चिन्छ नि मान्छेले है।
फरक पर्दैन, चिने पनि कतिले भन्छ यस्तो हेरी हेरी, म चाहिँ नदेखे जस्तो गरेर हिँड्छु, फर्की फर्की हेर्नुहुन्छ सबैजना होइन, चिनेकोले चाहिँ।
अँ, ए हजुर, अँ अँ,
अब हामी आम, म पनि जनतै हो, आम मान्छे नै हो होइन, हिँड्नुपर्छ नि, एक्सर्साइज पनि हुन्छ जहिले खुसी लाग्छ।
हजुर हजुर, हो हो, अह अह,
त्यस म हिँडेरै गए पनि आहा चिन्दो त रहेछ नि त, त्यति खुसी लाग्छ होइन, नत्र भए त यसरी अब गाडीमा हिँड्दा त बिचरा देख्नु पनि पाउँदैन, चिन्दैन पनि होला होइन।
हजुर, अह, हो हो,
म प्रायः गरेर फेरि टेम्पूमा कति थाहा छ, टेम्पूको फी भाडा 40 रुपियाँ पर्छ, सफारीमा 30 रुपियाँ, त्यो 30 रुपियाँमा जान्छु, हावा पनि खानु पर्ने पनि पर्ने होइन, फेरि त्यहाँ सामान धेरै यसो खुट्टाको छेउमा राख्नु पायो सफारीमा अट्छ होइन, त्यही भएर सफारी नै बेस्ट हो, सफारीमा पो हिँड्छु।
हो, हो, त्यही त, हो हो, सफारीमा अट्छ धेरै, हो, अह, हो, कस्तो है,
अहिले पनि अहिले चाहिँ टेम्पूमा आएँ जस होइन, अलिक उकालो ओह्रालो पऱ्यो भने त सफारी नै हो फेरि मेरो, सस्तो पर्छ नि त।
अँ, हजुर, अह,
सस्तो सजिलो, हावा पनि।
होइन, हुन त तपाईँ उता कोकाको अभियानमा पनि जानै भएको थियो होइन, हामीले त्यतिखेर पनि तपाईँसँग कुराकानी गरेका थियौँ।
हो, हावा पनि आउने सस्तो, त्यही भएर। त्यहाँ माथि चाहिँ म फर्स्ट दिन गएँ होइन, स्टार्टिङमा उद्घाटनको दिन गएँ, त्यसपछि 3 चोटि गएँ, त्यति नै धेरैचोटि गइनँ माथितिर चाहिँ होइन।
हजुर, हो, हजुर, अह,
अनि पानी खोलामा लेपुराको दिन गएँ, धेरैचोटि चाहिँ उता गइनँ।
हजुर,
अब टाढो पनि, म त यता नानीलाई पनि भ्याउनु पर्छ, आमा पनि हुनुहुन्छ होइन घरपट्टि, त्यही भएर जाँदैन।
हो, भ्याउनुपर्छ, हजुर,
यहाँ पनि खासै आज पनि आमा अलिअलि सन्चो छैन नि त, अनि नआउने भनेको थियो, तर सिकाएको छ, आज सिकाएको छ रहेछ आएको।
अह,
त्यस खुसी लाग्यो यति धेरै मान्छे देख्दा, तर पालो नपाइला कि भन्ने पो डर भयो त।
अह, एकदम।
ल हुन्छ हस्, तपाईँहरू बोकिसक्नुभयो?
हस्, धेरै धेरै धन्यवाद। हामीले त बोकी हेर्नु नै
अलिअलि त बोक्नुपर्छ, यो मात्रै उचाल्नु पाइएन है।
हामी त यो उचाल्दै नै गरौँ भएर नि।
त्यो पनि हो,
दिनभरि उचालेको उचाले गर्नुपर्छ हामीले चाहिँ।
हुन्छ ल हस्, thank you.
हस् हस् भाउजू।
हस्।
ल दर्शकबिन, यतिखेर हाम्रो यता श्रमदाताको लागि पहाडे साग केलाउँदैछन् यहाँ हाम्रा चेलीबेटीहरूले।
अहिले साग के भन्छ अर्ग्यानिक।
अर्ग्यानिक।
यो यहाँ हजुर,
आज सिर्जनाजी खानाको मेनुमा के के छ आज?
आज एकदम शनिबार होइन, आज चाहिँ भेज खाना रहेछ होइन, सागपातहरू मासु चाहिँ रहेन रहेछ आज, त्यही राम्रो।
मसरुम।
अब मासु खाएर अब अलिक अल्छी पनि लाग्छ, यो सागपात खाँदा अलिक अल्छी लाग्दैन, अलिक जाँगर आज अलिक काम पनि अलिक दह्रो ढुङ्गा बोक्नु पर्ने रहेन रहेछ नि त।
ल, आजको यो माहौल देख्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई त माहौल त एकदम आज खचाखच छ माहौल होइन। म यहाँ माहौल हेर्नु जानु पनि भ्याएको छुइनँ, यहाँ सब्जी केलाउँदैछु, एकदमै रमाइलो भइरहेको छ होइन। एकदम अब यस्तो राम्रो श्रमदान भएको छ आज, एकदम
दिन पनि राम्रो छ।
जनताले के खोजिरहेको रहेछ त?
श्रमदानले जनताले अब काम खोजेको रहेछ, जागिर खोजेको रहेछ होइन भन्ने कुरा पनि मलाई यहाँ लागिरहेको छ।
जनताले के खोजेको रहेछ त? लागिरहेको थाहा भयो।
हजुर, थाहा भयो, जागिर नपाएर चाहिँ मान्छे यहाँनिर खटखट रहेछ होइन। अब यत्रो मान्छे हेर्नु त, यहाँ एउटा ठुलो कम्पनी खोलिदियो भने त काम गर्ने मान्छे त कति कति रहेछ, त्यस्तो रहेछ।
यस्तो छ। सिर्जनाजी, तपाईँ धेरै महिना गुमनाम हुनुभयो, कहाँ जानुभएको थियो?
म गुमनाम त भएको होइन, अलिक व्यस्तता चाहिँ व्यस्त चाहिँ भएको हो। गुमनाम भनेर चाहिँ अब मान्छेले त्यो हल्ला चाहिँ नपिट्नु होला। म एकदम यहाँ बृहत तयारीको साथ श्रमदानमा चाहिँ अब पछि आउने चाहिँ अलिकति चाहिँ यहाँ मेरो काम कुरा धेर भएको कारणले मात्रै हो। म त्यो डराएर ए नआएको भन्ने के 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 भन्दो रहेछ कि, त्यस्तो होइन।
ल हुन्छ, तपाईँहरू यसरी काम गर्दै हुनुहुन्छ र यतापट्टि छौँ हामी। आज मसरुम पाक्दैछ यहाँ हैन, यहाँ मसरुम पाकिरहेको छ च्याटो लाएर यहाँनिर देख्न सक्नुहुन्छ। यतापट्टि चामल पाकिरहेको छ। यहाँ अनिता दिदी, अनिता नाना च्याटा पाक्दैछ। जहिले मान्छे। ल उहाँको यता मजाले पाक्दैछ। र यता हाम्रो समला के छ?
मेरो मनपिठा भाइलाई हजुर,
अनि आज यो कता कताबाट आयो खानाहरू?
यो चाहिँ हाम्रो ग्रिन टीमा दिनेश दाजुको हातमा आएको थियो भाइ, दाताकै पैसा हो। अनि आज चाहिँ फेरि दिनेश दाइले मेरो अगुवाईमा गर्नुभयो। अनि यहाँ चाहिँ खानाको पालो अब कमला दिदी अर्को हप्ता होला, अब त्यसै शिव दिदीहरू पनि अब सबैजना किचनमा चाहिँ एकजना सकिँदैन क्या। अनि सबैजना उहाँ छेमाहरू सबैजना हुनुहुन्छ, सहयोगीहरू साथ दिनुभएको छ एक्लैले। एउटा मेन चाहिँ अब हामी ओ हाम्रो मेयर भाउजू आउनुभयो, खुसी लाग्यो है, साँच्ची हो क्या भाइ, ए हो नि त।
भाउजू आएर सघाउँदै हुनुहुँदो रहेछ।
हेर्नु त किचनमा अघि आउनुभयो समला भन्दै कति खुसी लाग्यो क्या। यो हो क्या भाइ हाम्रो मेयर साहब भाउजू, उहाँ नगरको पिता आमा, उता आमा है, यसरी आएर खटिदिँदा हामी कति गर्व लाग्छ क्या भाइ। अनि मनदेखि खटुङ खटुङ लाग्छ। अनि मेन दादाहरूले धन्यवाद दिनुपर्छ। यो खास सरकारको एक रुपियाँ पैसा छैन यहाँनिर। हाम्रो मेयर साहब सरकार उहाँको पसिना एकदम जनता सँगसँगै खट्नु भएको छ। मेन भनेको मेयरलाई मेयरकै काम इमान्दार देखेर दादाले पैसा दिनुभएको हो नि त। श्रमदाता खानाकोदेखि लिएर गाडी भाडा पनि होइन, दाताहरूले यो सबै आर्थिक सहयोगदाता चाहिँ हाम्रो जनताहरूको पैसा हो। त्यही भएर हाम्रो यो अख्तियारहरूलाई चाहिँ त्यो भन्नु चाहन्छु कि अख्तियारले चाहिँ हाम्रो मेयर साहबलाई धरानमा अख्तियारले चाहिँ मेयर साहबको टिम हाम्रो सबै श्रमदाताहरूको चाहिँ हाम्रो के अरे अख्तियारहरूले कति के छ यो श्रमदाताहरूलाई खाना खाएको, अनि उता विदेशबाट आर्थिक सहयोग नेपाली हाम्रो दाताहरूले पठाउनु भएको खोज्नु उनीहरूलाई लाज लाग्दैन भाइ। यो उनीहरूको सरकारको ढुकुटी हो होइन नि त। यो त जनताको पैसाले हामी धरान विकासको लागि दिन रात नभनी हाम्रो मेयर साहब अगुवाई भएर हामी लागि परेको छौँ। अनि उहाँहरूले चाहिँ त्यो केन्द्र सरकारकोदेखि खोज्नुहोस् न, मेन भनेको अख्तियारले चाहिँ अरू केन्द्रीय सरकार, हाम्रो अहिले केन्द्रीय सरकार हुन्छ मन्त्री होइन, गृहमन्त्री, अनि हुन्छ नि यो गृहमन्त्रीदेखि लिएर थुप्रो, अब मलाई त्यति आउँदैन होइन, वडा अध्यक्ष, सदस्य, मेयर, उपमेयर अरू पनि त होला नि त, उहाँहरूको छानबिन गरोस् न त होइन भाइ, गर्नु पर्यो अख्तियारले। यो जनताको पैसा भनेको यहाँ हामीले कति सबै देश बनाउनुमा गएको छ क्या भाइ। अनि उनीहरू त्यो अख्तियारले हाम्रो मेयर साहबलाई खेदो लाएर हुन्छ, लास पचेको लास लाग्दैन अरे। अख्तियार कस्तो अख्तियार हो यो? भ्रष्टाचार अख्तियार हो। भ्रष्टाचारीहरूले त त्यो श्रमदाताहरूको के भन्नु भाइ, म त छक्कै पर्छु। हामी सबै नै हाम्रो श्रमदाताहरू सबैलाई र समलाको छानबिन कति छ, सम्पत्ति छानबिन गरिदियोस्। अब यहाँ वडा अध्यक्षहरू सदस्यहरूको चाहिँ छानबिन सबैको गरोस् होइन भाइ। अनि हाम्रो श्रमदाताको आर्थिक दाताहरूले दिनुभएको पैसा चाहिँ अख्तियारले खोज्नु। अनि 101 तपाईँहरूको मिडिया मार्फत गइरहेछ भाइ यहाँ प्रमाणसहित। त्यहाँदेखि के चाहियो अरे उहाँहरूले चाहिँ? अनि हेर्नु त भाइ, यो हामीले मासु अब दाताहरूले दिनुभएको जति छ हामी एक एक बिल हुन्छ, तपाईँहरूले मिडिया मार्फत देखाइराख्नु भएको छ। त्यो अख्तियारले चाहिँ त्यो हाम्रो प्रश्न छ, उहाँहरूले माथि केन्द्रीय सरकार तलदेखि माथिसम्मको सबैको छानबिन गर्नु पर्यो, त्यही हो।
भनेपछि यसरी काम भइरहेको छ, सघाइराख्नु भएको छ।
अनि के कसो हो,
आज भाउजू आएर सघाउँदा कस्तो लागिरहेको?
एकदम गर्व। सोध्नुहोस् न गएर भाउजूलाई, जानुहोस् भाइ एकपटक हाम्रो मेयर।
एकदम गर्व लाग्छ। तर आज धेरै श्रमदाताज्यूहरू आउनु भएको रहेछ। तर
कति जति पाक्ला आज, कति बान जति पाक्ला भात?
आज 4-5 भान त पकाउनै पर्छ भाइ। 4 बोरा छ चामल, अब 6 पुग्छ नि, फेरि पकाउँदै दिँदै हो नि भाइ।
ल
पुग्छ, पुग्ने गरी नै लिएको छौँ श्रमदाताहरूलाई। अनि उता दाताज्यूहरूले पठाउनु भएको पैसा हो भाइ होइन, उहाँहरूले मुरी मुरी धन्यवाद। मेन चाहिँ त्यो सरकारले एक रुपियाँ पैसा गएको छैन, यहाँ सरकारको ढुकुटी भर्नुको लागि दाताहरूले पठाउनु भएको पैसा श्रमदान गर्दै नगरमा गइरहेको छ नि त। श्रम सस्ती पार्कको उहरू हेर्नु त, त्यहाँबाट कति लाख लाख त्यहाँ गइरहेछ त नगरमा टिकटमा बाट होइन त। पर्यटक क्षेत्र भयो त्यत्रो, त्यहाँनिर बगरै बगर थियो, अहिले फुलै फुल वृक्षारोपण भएर अब पछि केरा खाने हो कि अम्बक खाने हो कि त्यो आमामा खाइ परेको छ होइन र। बोट बिरुवा भन्नु पर्दैन, सबैले देखिरहनु भएको छ। गर्व मान्नुपर्ने अख्तियारज्यूहरूलाई, त्यो अख्तियारहरूलाई सबै त्यहाँ बोट बिरुवामा लानुपर्छ भाइ। बोट बिरुवातिर के घुमाउनु, थाहा पाए पनि बुझ पचाउने। कसो हो हाम्रो कुलमान घिसिङ हटाएर यहाँ बत्ती गएको गएकै राम्रो नेताले गरिखाने, नेपाल देश बेची खाने हो कि नेपाल छ र पो हामी छौँ त नेपाली जनता क्या भाइ। त्यो हो है, धेरै बोल्यो होला, माफ दिनु होला है, बोल्नु पर्छ।
ल ल हस्।
हस् हुन्छ, धन्यवाद हाम्रो मिडिया भाइहरूलाई पनि।
यसरी हाम्रो भइरहेछ काम। यतापट्टि हाम्रो नगर प्रमुखको धर्मपत्नी निर्मला सुब्बा म्याम पनि आफ्नो काम यतापट्टि उता श्रमदानमा ठाउँ नपाएर यता काम सघाइराख्नु भएको छ। यतापट्टि किचनमा काम सघाइराख्नु भएको छ। धमाधम धमाधम तरकारीहरू काट्दै हुनुहुन्छ, आलुहरू तास्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यता हाम्रो देख्न सक्नुहुन्छ यसरी हाम्रो यतापट्टि पाकिरहेछ, भट्टाभट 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 देख्न सक्नुहुन्छ। ल गायिकाज्यू नमस्कार,
नमस्कार भाइ।
आज आउनुभयो
हजुर हजुर
काम गर्न, काम कस्तो भइरहेछ त? आज यो ठुलो माहौल देख्नुभयो नि, कस्तो देख्नुभयो?
हजुर, राम्रो देख्यौँ, धेरैजना भेट भयौँ होइन, धेरैजना पनि अब भेला भयौँ। अब यसमा चाहिँ अलि झन् खुसी लागिरहेको छ।
अहिले कता जाँदै हुनुहुन्छ तपाईँहरू? ढुङ्गा टिप्नु?
हजुर, तल खोलामा ढुङ्गा टिप्नु अरे, यहाँ भिड भयो नि त, धेरै भयौँ, अनि खोलामा चाहिँ ढुङ्गा टिप्न जानु भनेर चाहिँ हामी खोलातिर हिँडेको।
आज केही छैन मेयर साहबको लागि कुनै गीत बनाउनु भएको छैन?
गीत त बनाएको छ, अलिक भिडमा एउटाले गीत गायो भने अलिक उयो नै पो हुन्छ नि,
लु एकचोटि गाइदिनु न त, जे होस् जे होस्। ल
गाइदिनु। गम्छा सेतै छ आइदेऊ है ए जनता, रमित यतै छ, आइदेऊ है ए जनता, रमित यतै छ। फुल त फुल्यो दुई थुङ्गा लड्केर शत्रु पनि आउँदैछन् फर्केर, गम्छा सेतै छ, आइदेऊ है ए जनता, रमित यतै छ। पानी पर्यो रनबनै रुझाउनु अर्का भेटी, आफ्नै मन बुझाउनु गम्छा सेतै छ, आइदेऊ है ए जनता, रमित यतै छ। होस् ल भाइ, यति
त्यति। हर्क साम्पाङको लागि यति मिठो मिठो गीत किन रच्नुहुन्छ तपाईँ?
हर्क साम्पाङको लागि चाहिँ यस्तो भाइ, अब लामो बोल्दा लामै हुन्छ होला है। यो जस्तै अब हामी दुखी गरिबहरू आफ्नै कोठातिर बस्थ्यौँ, आफ्नै उसमा बसिरहन्थ्यौँ, जस्तै भनौँ दुःखैमा पिरैमा बसिरहन्थ्यौँ भने अहिले मेयर साहेबले गर्दा सबै जनतालाई चिनाउनु भयो, भेटाउनु भयो, यो संसार डाँडा काँडा सबै चिनाउनु भयो। अब हामी त्यो कहाँ हो त्यो पाइप तान्दा कहाँ कहाँ डाँडा गाउँ कता जयराम त्यता थाहा थिएन।
त्यता पनि पुर्याइदिनु भयो। तर कसले भन्दा मेयर साहेब हर्क साङपाङले गर्दा हामी हिँड्यौँ, निस्किनु पायौँ, सबै घुम्यौँ। नभए हामी धरान धरान भनौँ कोठामै बसिरहन्थ्यौँ। अब अहिले चाहिँ सबैतिर चिनाउनु पनि भयो, देखाउनु पनि भयो, काम पनि गर्नुभयो। अब पानी तान्दा, पाइप तान्दाखेरि त्यता कहाँ कहाँको नाम सुन्यो, पुग्यो पनि। अनि अहिले अब यता आएर खोला नालामा पनि मेयर साहेबले यहाँ यस्तो गरौँ है भन्नुहुन्छ। अनि खोला नाला त भनिन्छ, तर खोला नालामा आएको यो ठाउँको नाम पनि चिन्यो नि त, ए यो ठाउँ यस्तो रहेछ, त्यो ठाउँ यस्तो रहेछ भनेर चाहिँ चिन्यो। अनि त्यसमा चाहिँ धेरै खुसी लाग्छ हामी गरिब दुखीलाई पनि। धेरै मेयर साहेबले खुसी बनाउनु भयो। किन हामी पीडामा बस्ने मान्छे थियौँ होला पनि, थियौँ पनि है। तर अहिले चाहिँ त्यो पिर व्यथा शनिबार आयो कि पिर व्यथै हटिजाँदो रहेछ। आयो हाई हेलो गर, म चाहिँ फेरि दाजुभाइ दिदीबहिनीहरूलाई पनि चलाउँछु, खेलाउँछु, जिस्काउँछु, अनि त्यसमै खुसी लाग्छ क्या मलाई चाहिँ।
अनि आज मेयर साहबको मिसेस पनि यहाँ चाहिँ श्रमदानमा आउनु भएको छ, कस्तो लाग्दो रहेछ?
हजुर, उहाँ पनि खुसी भयौँ, उहाँसँग गएर हामी फोटो पनि खिच्यौँ। यो उहाँ मेयर साहेबको श्रीमती पनि आउनुभएको रहेछ, उहाँ गएर फोटो पनि खिच्यौँ। अनि उहाँ पनि फेरि कति मिठो बोल्नुभयो क्या, आउनु न यता बस्नु भन्नुभयो। अनि झन् खुसी लाग्यो। अब कसैले चाहिँ भन्छ म ठुलो भएँ, म यस्तो मेयरको बुढी हो, म मेयर्नी हो भन्थ्यो भने उहाँ चाहिँ त्यस्तो नहुने के, हुनुहुन्न रहेछ।
नहुने रहेछ।
अनि होइन हल्का त रोडतिर त देख्थ्यौँ घरको अगाडि। आज चाहिँ अनि हामी फोटो खिच्नु जाँदाखेरि आउनु न यहाँ बस्नु भन्दाखेरि जस्तो मेयर जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुँदो रहेछ कि उहाँ मेयरको श्रीमती भनौँ न है,
भनेपछि मेयर साहबलाई मेयर बनाउने पनि त उहाँै हो नि त, होइन र?
उहाँ हो। हजुर, अहिले मेयर साहेबसँग हामी कति छोरी मान्छे यता उता नाच्छौँ गाउँछौँ, फोटो खिच्छौँ है, उहाँ रिसाउनुहुन्न। रिसाएर त अब मेयर साहेबले यत्रो चलाउनु परेको छ अभियान होइन, तर उहाँ कति खुसी भइरहनुहुन्छ अनि घरको काम गरिरहनु हुँदो रहेछ। अनि आज चाहिँ बिचरा, अब बिचरा चाहिँ भन्नु नहुने, ला काटौँ ल,
नकाटौँ यो केही पनि होइन।
तर उहाँ पनि आज चाहिँ आउनुभयो, किनभने बुढापाका आउनुहुन्छ नि, त्यसमा अब एउटा रहर हुन्छ, ए यस्तो हुँदो रहेछ भनेर रमितहरू पनि आउनुहुन्छ नि। आज चाहिँ कहाँबाट उहाँ पनि एक्लो हो, जस्तै अब घरमा बुढी सासू, उहाँ पनि आज चाहिँ एकपल्ट हेर्न जान्छु भनेर आउनुभएको रहेछ। हामी चाहिँ कुद्दै कुद्दै गएर अनि फोटो खिचिवरी अनि यता झऱ्यौँ भाइ।
फोटो खिच्नुको लागि त कोही कोही त झर्को मान्छ नि।
झर्को मान्छे मै हुँ भइहाल्छ, तर उहाँ मेयर साहेबको श्रीमती चाहिँ हुनुहुन्न रहेछ के। अनि हुन्छ फोटो खिचौँ न यता आउनु भन्नुभयो। अनि हामी चाहिँ खिचिवरी आयौँ। अब यस्तै मेयर साहेब अझै मन्त्रीसम्म बनाउनु पाए हामी झन् खुसी हुन्थ्यौँ। अब मेयर साहेबको हुनु त गरा त डरै छ है, टेर्नु पनि हुन्न, कोही सानो होइन जस्तै टेर्नु हुन्न।
किन टेर्दैन होला त अरूलाई मेयर साहबले?
यस्तो नि ऊ सत्यमा हिँड्नु भएको छ नि त मेयर साहेब। सत्यमा हिँड्ने मान्छे डराउनु पनि हुँदैन, टेर्नु पनि हुँदैन, आफ्नो सत्य छोड्नु पनि हुँदैन। तर उहाँले त्यही बाटोमा हिँडिरहनु भएको छ। अनि उहाँ डराउनु पनि हुन्न, टेर्नु पनि हुन्न, झिने मसिने कुरा वास्ता पनि गर्नुहुन्न।
सत्यको बाटो हिँड्ने मान्छे डराउँदैन, कसैलाई टेर्दैन।
सत डराइँदैन, टेर्नुहुन्न। हामी पनि टेर्दैनौँ है, सत्य चाहिँ छोड्नु भएन फेरि नि। अनि त्यहाँ त्यसो उयो फोटो खिच्दै जाँदाखेरि अनि उहाँले त्यसो भन्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्यो। नभए हामी अब यस्तो जस्तै अलिकति के भन्छ, जस्तै नहुने मान्छे अलिकति हुने भयो भने मै हुँ भइहाल्थ्यो होइन। तर उहाँ चाहिँ मेयरको श्रीमती चाहिँ मेयर जस्तो हुनुहुन्छ, बिचरा दुःख गर्ने, गरिब दुखीलाई हेर्ने हुनुहुन्छ। फेरि बुढी श्रीमती पनि त्यस्तै भेट्नु भएछ के उहाँले चाहिँ। अनि फेरि नानी पनि त्यस्तै यता यता सरेर ठाउँ दिने के। अनि मलाई हो त चाहिँ खुसी लाग्यो। अनि बच्चाहरू हेर्नुहुन्छ अब मेयर साहेबले, बुढापाकालाई हेर्नुहुन्छ, धेर गरिब दुखीलाई हेर्नुहुन्छ होइन। अब त्यही खुसी लाग्छ नि। अब अरू त के त, अब सबैलाई खुसी नै दिएको छ। पिकनिक गए जस्तो हुन्छ, आयो एकछिन काम गर्यो, एकछिन शीतलमा बस्यो, साथीभाइ भेटिन्छ, भेटाउनु पनि भयो, यो सारा संसार चिनाउनु पनि भयो है भाइ। अन्त अब यति नै बोलौँ ल।
हुन्छ।